आदरणीय युवा साथीहरू, यहाँहरू सबैलाई नमस्कार। म योगेन्द्र घिसिङ, नेपाल सङ्घीय समाजवादी पार्टीको केन्द्रीय महासचिव, अहिले ललितपुर 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेदवार भएको छु। म 40को उमेरमा हिँडिरहेको एउटा युवा, यतिखेर यो निर्वाचनमा युवा मित्रहरूलाई के म अपिल गर्न चाहन्छु। युवा भनेको उदाउँदो सूर्य हो। युवा शक्तिको विकास बिना देशको विकास, समाजको विकास हुन सकिन्न। तर विडम्बना, नेपालमा 40 लाख युवा साथीहरू विदेशमा हुनुहुन्छ। यो देश विश्वको 10औं बेरोजगारको एउटा सूचाङ्कमा रहेको मुलुक हो। जुन बेलासम्म युवाहरू पूर्ण रूपमा शिक्षाको अवसरबाट लाभान्वित हुँदैन या शिक्षा लिन सक्ने वातावरण हुँदैन, शिक्षा लिइसकेपछि पूर्ण रूपमा स्वरोजगार या रोजगार हुँदैन, तबसम्म देशको विकास हुन नसक्ने कुरा हामी सबै युवाहरूले बुझेकै कुरा हो। म आदरणीय युवा मित्रहरूलाई भन्न चाहन्छु, अब यो मुलुकमा विदेशमा गएर रोजगार खोज्ने होइन, कृषिबाट, पर्यटनबाट, विभिन्न खालको व्यावसायिक कार्यक्रमहरूबाट युवाहरूले यो देशमै स्वरोजगार हुन सक्ने, उद्यमी हुन सक्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि भनेको युवाको बारेमा सोच्न सक्ने, युवाको बारे बुझ्न सक्ने, युवा शक्तिलाई माया गर्ने, युवा शक्तिको तागतलाई चाहिँ जहिले पनि सम्मान गर्ने युवाहरूलाई यो मुलुक सञ्चालनको ठाउँमा पुर्याउन जरुरी छ। यसर्थ म योगेन्द्र घिसिङ सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो निर्वाचनमा बस चिन्हमा मतदान गर्नुहोस्। अब युवाहरूले फेरि सिंहदरबारमा पुगेर, युवाहरूले फेरि संसद भवनमा पुगेर, युवाहरूले मेची महाकाली पुगेर, हिमाल पहाड पुगेर सम्पूर्ण युवाहरू एकजुट भएर यो मुलुकको आर्थिक विकासको लागि, शैक्षिक विकासको लागि, सांस्कृतिक विकासको लागि फेरि एउटा सांस्कृतिक आन्दोलनको अगुवाई गर्न जरुरी छ। ठुला पार्टी हुन् या साना पार्टी हुन्, नेपालको राज्य सञ्चालन गर्ने पार्टीहरू या सरकारलाई युवाहरूको पक्षमा कार्यक्रम बनाउनको लागि, युवाहरूको पक्षमा हेर्नको लागि अब युवाहरू सडकमा बाघ भएर निस्किनु जरुरी छ। युवाहरू सचेत हुनुपर्छ। युवाहरू यसरी अगाडि बढ्ने हो भने मलाई विश्वास छ यो मुलुकलाई विश्वको सबभन्दा सुन्दर मुलुक मध्येको एउटा मुलुक, सम्पन्न मुलुक बनाउन सकिनेछ। यो जिम्मेवारी तपाईँ हामी सम्पूर्ण युवाहरूको हातमा छ। म विनम्रपूर्वक आदरणीय युवा मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको विवेकपूर्ण मतदान जिउँदो सहित योगेन्द्र घिसिङलाई गर्नुहुनेछ र युवाहरूको पक्षमा लड्ने सशक्त हाम्रो पङ्क्ति तयार हुनेछ र त्यसको निम्ति म यहाँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।